पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 17 मा छौँ र आज चाहिँ हामी डिक्सनरीको बारेमा हेर्दैछौँ। So let's start the class. म मेरो भिएस कोडमा आइसकेँ। अब म एउटा नयाँ फाइल खोल्न चाहन्छु। सो मैले एउटा नयाँ फाइल खोलेँ dictionary.py भनेर। Okay, let me start the dictionary now. So म एउटा एक्जाम्पलबाट सुरु गर्छु। जस्तै एउटा मान्छेको मसँग चाहिँ इन्फर्मेसन छ, मैले त्यसलाई लिस्टमा राखेको छु। उसको मसँग नाम छ, त्यसपछि एज छ, त्यसपछि लोकेसन छ, त्यसपछि मसँग स्यालेरी छ 25,000 है त। सो यो इन्फर्मेसन मसँग छ। ओके, यो मैले हेऱ्यो भने पो बुझ्छु यो राम भनेको नाम हो, 25 भनेको एज हो, काठमाडौँ भनेको लोकेसन हो, यो भनेको यो हो भनेर बुझ्छु। अरू मान्छेले हेऱ्यो भने कसरी बुझ्छ, उसलाई त गाह्रो हुन्छ। त्यसैले मैले राम भनेको चाहिँ नाम हो है, 25 भनेको चाहिँ उसको एज हो, काठमाडौँ भनेको लोकेसन हो, यो भनेको स्यालेरी हो भनेर पनि डेटामा लेख्न पायो भने कति रमाइलो हुन्थ्यो नि। हो, त्यो काम चाहिँ हाम्रो डिक्सनरीले गर्छ। अब कसरी गर्छ, let's see. So यसलाई मैले कमेन्ट आउट गरिदिन्छु and let me create a dictionary now. मैले इन्फो भन्छु, डिक्सनरीको लागि मैले चाहिँ कर्ली ब्रेसेस लेख्छु। त्यसपछि मैले यहाँपट्टि उसको नाम लेख्छु, नाम भनेर लेख्छु। अनि त्यसपछि जुन अघि नैको भ्यालु थियो नि, हो त्यो दिन्छु मैले है। राम त पहिलेदेखि नै भ्यालु छ, उसको नेम पनि मैले लेख्न पाएँ कि यहाँ है। अनि त्यसपछि मैले उसको एज लेख्छु अनि एजको भ्यालु पनि दिन्छु 25 भनेर, कमाले छुट्याउनुपर्छ है। अनि त्यसपछि मैले लेख्छु लोकेसन, लोकेसन मैले काठमाडौँ भनेर दिन्छु। त्यसपछि मैले स्यालेरी लेख्छु, स्यालेरी मैले 25,000 भनेर लेखिदिन्छु। सो यसरी लेख्न पायो भने कति क्लियर भयो नि। राम भनेको चाहिँ नेम रहेछ, 25 भनेको एज रहेछ, काठमाडौँ भनेको लोकेसन रहेछ, 25,000 भनेको स्यालेरी रहेछ। यो कुरा मलाई थाहा भयो है। अब यो भइसकेपछि मैले यसलाई रन गर्छु। सो ओके, अहिले रन गऱ्यो भने आउँदैन किनभने मैले यहाँ प्रिन्ट गरेको छैन। एकचोटि प्रिन्ट गरौँ। ओके, सो प्रिन्ट गरेपछि रन गरौँ र फाइनली we can C यो भ्यालुजहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। सो यसरी हामीले डिक्सनरी भन्ने कुरालाई बुझ्न सक्छौँ। यस कारणले चाहिँ डिक्सनरी बनाइन्छ है त। अब डिक्सनरीको अरू चिजहरू हेरौँ। जस्तै डिक्सनरीको सिङ्गल भ्यालुलाई एक्सेस गर्नु पर्यो भने चाहिँ मैले कसरी एक्सेस गर्छु? जस्तै मलाई चाहिँ अहिले एज मात्रै चाहियो, एज मात्रै हेर्न मन लाग्यो भने कसरी हेर्ने? सो त्यो हेर्न एकदम सिम्पल छ। डिक्सनरीको नाम लेख्ने, ब्राकेट दिने, अनि त्यसपछि एज भनेर लेखिदिने, अनि एजको मात्रै भ्यालु आउँछ। हेरौँ है त। ल, सो एज भन्ने कुरा मैले यसरी हेर्न सकेँ है। अब त्यसै गरी अरू पनि निकालौँ न एकचोटि, इन्फो, अनि मलाई चाहिँ उसको स्यालेरी हेर्न मन लाग्यो। सो मैले स्यालेरीलाई प्रिन्ट गरेँ। सो स्यालेरी 25,000 भनेर चाहिँ आयो है। सो यसरी चाहिँ मैले हेर्न मिल्ने रहेछ। अनि अब यसमा एउटा समस्या चाहिँ के छ त भन्दा, जस्तै हुँदै नभएको चिज राखौँ न ल। जस्तै स्याल भन्ने कुरा त छैन, मैले राखेँ, मैले प्रिन्ट गरेँ, अब मेरो इरोर आउँछ क्या। हो, त्यसैले मान्छेहरूले योभन्दा अर्को तरिकालाई प्रिफर गर्छन्, जुन गेट भन्ने तरिका हो। अब त्यसबाट चाहिँ कसरी हुन्छ एकचोटि हेरौँ है। सो त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा, इन्स्टेड अफ डुइङ this, म एकचोटि कमेन्ट गरिदिन्छु यसलाई। मैले प्रिन्ट गर्छु, डिक्सनरीको नामै लेख्छु, डट गेट भनेर लेख्छु, अनि गेटभित्र चाहिँ मैले मलाई जे चाहियो मैले त्यो लेख्छु। सो मैले नेम भनेर लेखेँ, हेरौँ त के आउँदो रहेछ, नेम पनि आयो। अनि के फाइदा भयो त त्यसो भए यो गर्नुको हो। अब जस्तै नभएको चिज राख्यो भने, जस्तै एनएएम भन्ने कुरा त छैन, छैन भने के आउँछ हेरौँ त। छैन भने पनि इरोर आउँदैन, नन भनेर दिन्छ कि। अनि मैले आफैले म्यासेज पनि दिन मिल्छ। जस्तै छैन भने चाहिँ मैले यहाँ not found भनेर म्यासेज पनि दिन मिल्छ कि पछाडि। अनि अब मैले यसलाई रन गरेँ भने चाहिँ हेरौँ त, not found भनेर दियो। अनि छ भने चाहिँ फेरि भ्यालु नै दिन्छ है, छैन भने मात्र not found. जस्तै नेम भन्ने कुरा छ, अब छ भने के गर्छ यसले, भ्यालु नै दिन्छ है। सो यसरी चाहिँ हामीले यो कुरालाई चाहिँ बुझ्न सक्छौँ। ओके, अब चाहिँ हामी कसरी एड गर्ने कुनै कुरालाई भनेर चाहिँ सिक्दैछौँ। जस्तै अब यो चारवटा चाहिँ उसको बारेमा इन्फर्मेसन भयो, उसको अझै एडिसनल इन्फर्मेसन चाहिँ मलाई चाहियो अरे, मलाई एड गर्नु पर्यो। अब मैले कसरी एड गर्छु? जस्तै मैले इन्फो भनेर लेख्छु, अनि जस्तै उसको चाहिँ जेन्डर मलाई एड गर्नु पर्यो अरे। अब मैले जेन्डर भनेर लेखेँ, मेल भनेर लेखेँ। ल, अब यो लेखिसकेपछि उसको एड भयो। एड भयो भनेर कसरी थाहा भयो? मैले प्रिन्ट गर्छु नि त। सो मैले प्रिन्ट गर्छु, लेट्स Run this. So run गर्दाखेरि जेन्डर भन्ने कुरा पनि एड भयो। भनेपछि एड गर्न एकदमै सजिलो रहेछ। तपाईँले यसरी यहाँपट्टि की यहाँपट्टि भ्यालु लेख्यो भने एड हुन्छ। अनि फेरि चेन्ज गर्न पनि सजिलो छ। जुन चाहिँ छ तपाईँको त्यसमा लेख्नुभयो भने चाहिँ तपाईँको चेन्ज हुन्छ फेरि। जस्तै मैले नेम छ, नेम लेखेँ। अब नेम भन्ने कुरा त अलरेडी छ, अलरेडी छ भने त्यो चाहिँ चेन्ज हुन्छ। जस्तै मैले श्याम भनेर लेखेँ भने अब त्यो चाहिँ चेन्ज हुन्छ है। सो हामीले हेर्न सक्छौँ यी नेममा चाहिँ श्याम आएको छ अनि यो चाहिँ चेन्ज भएको छ है। भनेपछि थप्ने तरिका पनि त्यही रहेछ, चेन्ज गर्ने तरिका पनि त्यही रहेछ है। छ भने चाहिँ चेन्ज हुँदो रहेछ, छैन भने थपिँदो रहेछ। कति सजिलो है। अब एड गर्न सिकेपछि डिलिट पनि गर्न सिकौँ न त, रिमुभ पनि गर्न सिकौँ न त। ओके, सो रिमुभ गर्न पनि एकदमै सजिलो छ। सो फर्स्टमा मैले चाहिँ के गर्छु त, अब डिक्सनरीको नाम लेखिदिन्छु। सो इन्फो भनेर लेख्छु, डट पप भनेर लेख्छु। पप भनेर लेखिसकेपछि त्यसभित्र मलाई कुन चाहिँ कुरा डिलिट गर्न मन लाग्यो, जस्तै मलाई एज भन्ने कुरा डिलिट गर्न मन लाग्यो, सो मैले त्यो लेखिदिन्छु। अनि त्यसपछि प्रिन्ट गरौँ त। Let me run this. So run गर्दाखेरि एज भन्ने कुरा डिलिट भयो। सो यसरी चाहिँ मैले डिलिट गर्न मिल्ने रहेछ है। यो कुरा पनि हामीले बुझ्यौँ। अनि सबभन्दा लास्टको आइटमलाई डिलिट गर्न मन छ भने चाहिँ तपाईँले पपलाई यसरी खाली छोड्यो भने हुँदैन है। के हुँदो रहेछ एकचोटि हेरौँ है त। पप लेख्यो भने त इरोर आयो। सो डिक्सनरीमा चाहिँ एउटा कुरा बुझ्नु पऱ्यो, लिस्टमा चाहिँ पप लेखे हुन्थ्यो, यहाँ चाहिँ पप आइटम भनेर लेख्नुपर्छ। तपाईँले खाली छोड्ने हो भने चाहिँ है, खाली छोड्ने हो भने यसरी पप आइटम भनेर लेख्ने। सो रन गरौँ। अब चाहिँ सबभन्दा लास्टको चाहिँ डिलिट भयो है। सो यसमा एउटा कुरा बिर्सिनु भएन, पप आइटम हुँदो रहेछ पपको सट्टामा, लास्टको डिलिट गर्नु पऱ्यो भने चाहिँ। ओके, अब अर्को तरिका पनि सिकौँ डिलिट गर्ने। जस्तै पुरै डिक्सनरी डिलिट गर्नु पऱ्यो भने कसरी डिलिट गर्ने, डेल भनेर लेख्ने, इन्फो भनेर लेख्ने। अब त्यसपछि म प्रिन्ट गर्छु इन्फोलाई एन्ड let's see के आउँदो रहेछ। सो अब चाहिँ मेरो इरोर आयो। किन इरोर आयो? किनभने मैले त्यसलाई पुरै डिलिट गरिसकेँ। डिलिट गरिसकेपछि त्यो चिजलाई प्रिन्ट गऱ्यो भने के हुन्छ, इरोर आउँछ। अनि त्यसबाट बच्नको लागि चाहिँ हामीले के गर्छौँ, क्लियर भन्ने काम गर्छौँ। जस्तै मैले यहाँ इन्फो डट क्लियर भनेर लेखेँ भने चाहिँ के हुन्छ त, अब क्लियर भन्यो भने चाहिँ भित्रको डेटा चाहिँ हट्छ, तर बाहिरको डिक्सनरी जुन इम्टी डिक्सनरी छ त्यो चाहिँ हट्दैन। सो रन गरौँ यसलाई। रन गर्दाखेरि यो चाहिँ हटेन। अब हामी अर्को एउटा इम्पोर्टेन्ट कुरा बुझ्दैछौँ, त्यो चाहिँ के हो भन्दा जस्तै यहाँ यो अगाडिको कुरालाई की भनेर भनिन्छ, पछाडिको कुरालाई भ्यालु भनेर भनिन्छ। यो दुईटालाई छुट्टा छुट्टै प्रिन्ट गर्नु पर्यो भने चाहिँ मैले कसरी प्रिन्ट गर्छु त हो, अब त्यो कुरा म सिकाउँदैछु है। जस्तै फर्स्टमा इन्फो भनेर लेख्ने, डट की भनेर लेख्ने है। अनि किज भनेर लेखिसकेपछि एउटा ब्राकेट पनि दिने। यो दिइसकेपछि चाहिँ हाम्रो सबै किजहरूको लिस्ट आउँछ। जस्तै हेर्नु त, यी name, age, location, salary, name, age, location, salary. Key मात्रै चाहियो भने चाहिँ यो गर्ने है। अनि भ्यालुज मात्रै चाहियो भने के गर्ने, एकदम सजिलो, इन्फो डट भ्यालुज भनेर लेखिदिने है। अब यो भ्यालुज मात्रै आउँछ। अनि तपाईँलाई के चाहियो भन्दा दुइटै चिज चाहियो भने चाहिँ के गर्ने, दुइटै चिज चाहियो भने चाहिँ आइटम्स भनेर लेखिदिने अनि ब्राकेट दिने है। किज लेख्यो भने किज मात्रै आउँछ, भ्यालुज लेख्यो भने भ्यालुज मात्रै आउँछ, आइटम्स लेख्यो भने दुइटै आउँछ। So let me run this. So run गर्दाखेरि हेरौँ, यी फर्स्टमा चाहिँ की मात्रै छ, सेकेन्डमा भ्यालु मात्रै छ, अनि थर्डमा चाहिँ दुइटै कुरा छ है। सो यो चिज पनि हामीले बुझ्यौँ। अब लुप गर्नु पऱ्यो भने चाहिँ कसरी लुप गर्ने त यसमा, त्यो पनि त सिक्नु पऱ्यो नि। सो लुप पनि यसको तीन किसिमको हुन्छ। फर्स्टमा हामीले कीलाई लुप गर्छौँ। सो की लुप गर्न एकदम सजिलो छ। फर की इन, अब डिक्सनरीको नाम लेखौँ, इन्फो, प्रिन्ट की भनेर लेख्यो भने सिधै आउँछ। And let's run this. So run गर्दाखेरि की मात्रै प्रिन्ट गर्नु पऱ्यो भने तपाईँले डिक्सनरीको नाम मात्रै लेखे पुग्ने रहेछ है। यो इन्फो डट किज भनेर लेखिराख्नु पर्दैन, की मात्रै गर्नुको लागि डिक्सनरीको नाम लेखे पुग्ने रहेछ है। किजको काम भयो। अब मलाई भ्यालुज लुप गर्नु पऱ्यो भने चाहिँ अब चाहिँ मैले के गर्छु, फर भ्यालु इन इन्फो भनेर लेख्छु। अब चाहिँ डट भ्यालुज पनि गर्नुपर्छ मैले, अघि नैको जस्तो डिक्सनरीको नाम मात्र लेखेर हुँदैन, डट भ्यालुज पनि गर्नुपर्छ है। अब त्यसको लागि चाहिँ म यहाँ प्रिन्ट गर्छु भ्यालु भनेर। ल, अब के आउँदो रहेछ हेरौँ। सो अघि नै माथि के आएको थियो, तल चाहिँ सबै भ्यालु आयो, राम 25, काठमाडौँ अनि 25,000 है। सो यसरी चाहिँ मैले कीलाई पनि प्रिन्ट गर्न मिल्दो रहेछ, भ्यालुलाई पनि प्रिन्ट गर्न मिल्दो रहेछ। अनि दुईटालाई एकैचोटि लुप गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त हो, त्यो पनि तरिका छ मसँग है। बोथलाई गर्नु पऱ्यो भने कसरी गर्ने, फर लेख्ने, कीको ठाउँमा की, भ्यालुको ठाउँमा भ्यालु, इन इन्फो डट आइटम्स भनेर लेख्ने अब चाहिँ है। अनि आइटम्स लेखिसकेपछि यसलाई प्रिन्ट गर्ने। सो तपाईँलाई की पनि प्रिन्ट गर्नु पाउनुहुन्छ अनि भ्यालु पनि प्रिन्ट गर्न पाउनुहुन्छ है। सो यसलाई रन गरौँ। ओके, सो रन गर्दाखेरि हामीले हेर्न सक्छौँ यी key value key value key value key value. So दुइटै कुरा एकैचोटि प्रिन्ट गर्नु पऱ्यो भने पनि हामीले चाहिँ यसरी प्रिन्ट गर्न सक्दो रहेछौँ है। सो यसमा चाहिँ तिन किसिमको लुप हुन्छ, एउटा कीलाई मात्र लुप गर्ने, एउटा भ्यालुलाई मात्र लुप गर्ने, एउटा दुइटालाई लुप गर्ने। कीलाई लुप गर्दाखेरि चाहिँ तपाईँले डट किज भनेर लेख्नु पर्दैन, तर भ्यालुज र आइटम्सलाई गर्दाखेरि चाहिँ डट भ्यालुज डट आइटम्स भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। सो यति सँगसँगै हाम्रो चाहिँ पाइथनको डिक्सनरीको पार्ट 17 पनि कम्प्लिट भयो। पार्ट 18 चाँडै नै आउँदैछ। Stay tuned and bye bye.